नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। दाङको तुलसीपुरमा रहेकी शारीरिक तथा मानसिक रूपमा अशक्त भएकी भगवतीको कथा हामीले तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ र तपाईँहरूले रुचाउँदै आइराख्नु भएको छ। आज पनि हामीले उनको घरमा गएर उनको हजुरबा र उनको आमासँग कुरा गरेका छौँ। उनको कुराकानीलाई हामीले तपाईँ समक्ष देखाउँदैछौँ। साँच्चीकै यो नानीमा अद्भुत कला पनि छ अनि अद्भुत शक्ति पनि छ जस्तो पनि लाग्छ, किनकि उनले भैँसी सर्प जस्ता विभिन्न डरलाग्दा जनावरलाई साथी बनाउँछिन् अनि जसलाई हामी देखेर डराउँछौँ उनी उनका लागि एकदमै नजिकको प्यारो साथी हुन्छ। जस्तै सर्प मार्दा उनी रुन्छिन् धरधरी भनेपछि यो नानीले कसरी बुझ्छ कि त्यो सर्प हो भनेर। यस्ता विभिन्न चिजहरू छन् जुन हामीले हेर्दा र देख्दा पनि अकल्पनित लाग्छन्, तर यो नानीले व्यवहारमा भने त्यस्तो देखाउँछिन्। आज हामीले धेरै कुराहरू निहालिरहँदाखेरि यिनको हजुरबा र आमाको मुखबाट यस्ता धेरै शब्दहरू सुनेका छौँ, जुन शब्दहरू सुन्दा हामी अचम्भित पनि हुन्छौँ, किनकि यो सानो नानीले न त बोल्न सक्छ न त राम्रोसँग हिन्डुल गर्न सक्छ, तर त्यो नानीले आफ्नो साथीहरूलाई चोटपटक लागेको देख्दाखेरि कसरी रुन्छ होला भन्ने आश्चर्यचकित परेका छौँ। हामीलाई दाङबाट सङ्घीय एक्सप्रेसका संवाददाता विष्णुकुमार देवकोटाले हामीलाई यो भिडियो प्रस्तुत गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि उहाँको यो विषयवस्तु हामीले प्रस्तुत गरिरहेका छौँ टाइम्स खबर नेपालबाट। जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले पक्कै पनि दिनुहोला भन्दै अब पनि भिडियो हेर्नतिर लागौँ।
परिवारलाई हुँदै गइराखेको छ। त्यसले गर्दा तपाईँहरूले यो नानीलाई भाग्य लक्ष्मीकै रूपमा चाहिँ स्वीकार गर्नुहुन्छ।
यसको लागि त हामीलाई भए हामीलाई चिन्तामा छौँ हामी।
सर्पहरू त उसलाई देख्यो नै कि एकदम मन पराउने के।
आमबाबुका ज्यानपछि यसलाई कसले पाल्ला अनि के खाले?
तपाईँहरू आमा बुवाको शेषपछि नानीको अवस्था के हुन्छ भनेर चिन्तित हुनुहुन्छ।
सर्पहरू पनि यसलाई यस्तो जङ्गलमा यो जताततै झारी जङ्गलमा हेर्दा सर्पहरूले पनि यसलाई केही पनि गरेका छैनन्।
सोचेपछि मलाई एकदम यत्र यत्र राता सर्पहरू आउने अनि ठुङ्ने नराम्रो नराम्रो हुन्छ। अनि मैले फेरि छोरासित भन्छु, मैले नानीलाई यस्तो भनेको थिएँ, आज मनबाट रिस उठेर मलाई यस्तो भयो बाबु नहानेस् है नानीलाई भन्छु। सर्प पस्या रहेछ ऊ खान, त्यो मुसा खान। अनि यो निदाइ थिएँ, ठुला निद्न परेको थिएँ। अनि छोराले र मैले मारौँ भन्ने कुरो भयो। यो रोएर त्यो साँपलाई हान्न पनि दिइनँ कि, रोइरहन्थ्यो, मरे हुन्थ्यो, यस्तो जन्मेर मलाई त गाह्रो भयो, मरे हुन्थ्यो भन्थेँ मैले।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
दर्शकवृन्द, भगवती ओलीको साखै घरको हजुरबुवा, जसलाई हामीले बाजे पनि भन्ने गर्छौँ, कोही बाप का भी एक बाप होता है जिसे हामी दादाजी कहते हैं, उहाँ साखै भगवती ओलीको बाजे हो, हजुरबुवा हो।
बोल्नुहोस् दाइ, तपाईँ पनि बोल्नुहोस्।
अलि बेस गरी बोल्नु ल, कति बेस गरी बोल्नुहुन्छ खै एकचोटि विचार गरौँ त।
धेरै
त्यस्तो सानो भयो के, धेरै सानो भयो, यसरी बोल्नु पर्यो।
हो यो भगवती ओलीको बाजा हौँ, सक्कर त बाजा हौँ,
हो, ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँ भगवती ओलीको सक्कर त बाजे हो।
सक्कर त बाजा हो।
नातिनीको यस्तो रूप देखेर तपाईँलाई कस्तो लाग्छ?
अब के गर्ने, यो कसैले भगवान्ले कसैलाई रूप कस्तै दिने रहेछन्, कसैलाई कस्तै दिने रहेछन्, भगवान्को खेलो हो कि। अब यसको पनि त्यस्तै होला, अब खोजा खोजन त्यस्तै होला। यसको लागि त हामीलाई भए हामीलाई चिन्तामा छौँ हामी। र अब कसो चिन्ता भन्दा यसलाई कसले पाल्ला?
कस्तो चिन्ता लाग्छ?
धेरै धेरै जति बची भनेपछि आमबाबुका ज्यानपछि यसलाई कसले पाल्ला अनि के खाले, के कसले राम्रो मान्ला भन्न हामीलाई चिन्तामा चिन्तित छौँ हजुर,
काखमा राखिदिनु न, काखमा।
नानीलाई कहाँ हान्नु न,
चिन्तित छौँ हजुर।
तपाईँहरू आमा बुवाको शेषपछि नानीको अवस्था के हुन्छ भनेर चिन्तित हुनुहुन्छ।
चिन्तित
तर देख्नुभयो नि, देखिन्छ नि तपाईँको चाहिँ नि यो नानीमा कतै ईश्वरीय शक्ति त्यस्तो केही अनुभव गर्नु भएको छ?
केही होला जस्तो छ सर।
कुल पूजाहरूमा इत्यादिमा चाहिँ अब धामीहरू काम्ने बेला केही भनेको अवस्था त्यस्तो कहिले काहीँ हात हेराउँदाखेरि त्यस्तो केही देख्नु भएको छैन अथवा हात हेराउनु भएको छ कि छैन?
त्यति हात हेराइएको छैन। मैले भरि आमाले भरि के गरेछ, तर मैले भरि हात हेराएको छैन।
मैले
हेर्नुहोस्, चिन्तित भन्नाले यो नानीले के खाले, के गर्ले, कसरी यो जिन्दगी यो हाल्ने भन्न त्यति चिन्तित छ। र गाई गोरु भैँसीहरू सब उ गर्दा
हजुर सँग माया छ।
माया छ, माया छ। यसलाई मार्ने पनि केहीले मार्दैन, हान्दैन। हेर्नुहोस्, सर्पहरू पनि यसलाई यस्तो जङ्गलमा यो जताततै झारी जङ्गलमा हेर्दा सर्पहरूले पनि यसलाई केही पनि गरेका छैनन्।
सो अब अलिकति आमातिर गएँ म, हात हेराउनु भयो नानीको, के भन्छ भाग्यले, के भन्छ रे
भाग्यले त एकदम राम्रो छ, अनि उसको बुद्धि पनि आउन सक्छ पछि पछि, राम्रो छ। नानीलाई केही नभन्नु अनि भन्नुहुन्छ। मैले नि यसलाई हान्ने के नराम्रो गाली मनबाट मुखमा भन्यो भने केही हुँदैन मलाई, मनबाट केही नराम्रो कहिलेकाहीँ हुन्छ नि त, त्यस्तो सोचेपछि मलाई एकदम यत्र यत्र राता सर्पहरू आउने अनि ठुङ्ने नराम्रो नराम्रो हुन्छ।
सोचिन्छ?
अनि मैले फेरि छोरासित भन्छु, मैले नानीलाई यस्तो भनेको थिएँ आज मनबाट रिस उठेर मलाई यस्तो भयो बाबु नहानेस् है नानीलाई भन्छु।
भनेपछि त्यस्तो घरमा चाहिँ त्यस्तो सपनाहरू देख्ने बाजेले त्यस्तो सपनाहरू कहिलेकाहीँ देख्नुभयो कि भएन?
कहिले कहिले देखिन्छ।
कस्तो खालको सपना देख्नुहुन्छ तपाईँ?
अब यो नानी कता कहिले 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 कै कसो मठ मन्दिरमा कहाँ कहाँ हिँडेको डुलेको देख्छु।
अथवा यो नागकै एउटा चाहिँ रूप हो कि जस्तो पनि लाग्छ कि तपाईँलाई, के छ?
खै त म अब त्यस्तो पनि लाग्छ। सर्पहरू त उसलाई देख्यो नै कि एकदम मन पराउने कि। आज राति के भयो हेर्नुहोस्, माथिल्लो कोठा एउटा गराइ सर्प पसिआएछ ऊ खान, त्यो मुसा खान। अनि यो निदाइ थिएँ, ठुला निद्रा परेको थिएँ, अनि छोराले र मैले मारौँ भन्ने कुरो भयो। यो रुएर त्यो साँपलाई हान्न पनि दिने के, रोको रोइछे रोको रोइछे। अनि यसलाई गएन दाइले बेस गरी माऱ्यो, अनि यो चाल मारेपछि बल्ल माऱ्यौँ हामीले।
सर्पलाई त मार्नुभयो,
हजुर, यो रुन्छे उठ्छिन्छे।
त्यो सर्पलाई तपाईँले केही गर्न खोज्दाखेरि निदमा बसेको मान्छे चाहिँ उफ्रिन्छ।
हजुर, निद्रा परेको उसलाई उठाउँदै नउठा, ठुलो मस्ती आउँछ 2 बजे राति। अनि फेरि एउटा लाटा त्यहीँ सुत्ने, अब केही डस्ला भनेर हामीले हानेर माऱ्यौँ। अनि चिन्तामा छु फेरि म किन मारेँ भनेर चिन्ता। आज नागपञ्चमी रहेछन्, मलाई फेरि थाहा भएन।
नागपञ्चमीको दिन सर्पको हत्या गरिदिनु भयो।
नागपञ्चमी हुन् आज किन मार्यो भने मैले अघि न।
रात 2 बजे हो फेरि।
नागपञ्चमी
हजुरबा यहीँ हुनुहुन्छ, यस्तो नानीको भविष्यलाई लिएर चिन्तित हुनुहुन्छ, तर यही नानीकै कारणले गर्दाखेरि परिवारमा तपाईँहरूको असन्तुष्टि केही छ कि छैन?
परिवारमा त राम्रो हुँदै गएको छ जन्मेपछि।
राम्रो हुँदै गएको छ, राम्रो
यो जन्मेपछि राम्रो हुँदै गएको छ,
हजुर, राम्रो हुँदै गएको।
हुँदै गएको छ सब।
कस्तो कस्तो राम्रो हुँदै गएको छ भनिदिनुहोस् न।
अब पहिला केही सम्पत्ति पाले पनि मर्ने हेर्नुहोस्, अनि केही काम गरे पनि उमर नहुने। अब यो जन्मेपछि सम्पत्ति पाल्यो सबै माथितिर हुने। अनि
विदेश गएर पनि, अब विदेश गएर पनि छोरो विदेश जान पनि केही कुरा कमाएका राम्रै
मतलब राम्रो कमाइ अथवा प्रगति यो परिवारलाई हुँदै गइराखेको छ, त्यसले गर्दाखेरि तपाईँहरूले यो नानीलाई भाग्य लक्ष्मीकै रूपमा चाहिँ स्वीकार गर्नुहुन्छ।
प्रगति राम्रो भयो हुँदै।
हजुर,
हजुर,
तर जन्मिने बेला त तपाईँहरूले त अलिकति नाक खुम्च्याउनु भयो अरे नि त,
अहिले के गर्ने त, यस्तै हुने रहेछ, अलि जान्ने आएन भनौँ।
मैले झन् मरे पनि हुन्थ्यो भन्थेँ, किन ढाँट्ने हो र।
मरे पनि हुन्थ्यो भन्नुहुन्थ्यो।
हजुर,
हामीले यहाँ गाली गरिरहन्थ्यौँ, यो त यसमा शक्ति छ।
रोइरहन्थेँ, मरे हुन्थ्यो, यस्तो जन्मेर मलाई त गाह्रो भयो, मरे हुन्थ्यो भन्थेँ मैले पनि।
तपाईँहरूले पनि त्यस्तो सोच्नुभयो?
अब मैले त अब मैले त्यस्तो त्यस्तै सोचिनँ मैले।
यहाँहरूले त सोच्नुभयो कि नै, तर मैले सोचेँ।
यो उ भएपछि ठुली भई भनेपछि केही आमा बाबुका सेकपछि केही धेरै यो बाँची भनेपछि यसलाई कसले स्याहार सुधार गर्ला, मुखै नआउने, अब यो मुखै नआउने, यो दिमागै मुख नआउने, दिमागै नघुम्ने, यस्तालाई केले खुवाउला, केले चुठाउला, केले कपडा देला, यो अवस्था क्या होला भन्न त्यो चिन्तितमा छु।
तपाईँहरूलाई त्यस्तो चाहिँ
अझै पहिले पनि त्यस्तै भयो, अझै पनि त्यो यसको लागि त्यस्तै छ,
त्यो
अझै पनि सबैको भन्दा यसैको हुन्छ नि त चिन्ता हामीलाई त।
यसैको हुन्छ।
अब हेर्नुहोस् कति वर्ष भयो मामाइ त जान्न क्या मैले, अब उसको लागि जान्न। अनि छोरालाई त सानो लगेर जान्थेँ, एक दुई दिन बोही बाजेले हेर्नुहुन्थ्यो, भैँसीलाई पनि गएर आउँथेँ नि त। अब उसको लागि त अब उसलाई बोकेर कहाँ लगाउँ, कहाँ गएर जाऊँ। अनि अब अर्काको घरमा उसलाई लगेर जाने कुरो पनि भएन। हेर्नु
जस्तो यो बच्चालाई कसैले म पाल्छु अथवा मलाई दिनुहोस् भन्ने अवस्था आयो भने तपाईँहरूले कानुनी प्रक्रिया पुरा गरेर दिन सक्नुहुन्छ त?
अब राम्ररी पालन पोषण गर्ने भए त दिन पनि सक्थेँ कि जस्तो लाग्छ मलाई त।
जस त्यो तपाईँहरू सक्नुहुन्छ, अनुमति दिनुहुन्छ? घरको अब मुली त तपाईँ नै हुनुभयो,
यहाँले त दिनुहुन्न, कतिचोटि भन्नुभयो।
हो, यहाँ हामीले भन्न त आफ्नो आफ्नो खुन त दिन सकिन्न सर।
खुन त तपाईँहरूको हो, तर बुवा आमाले चाह्यो भने
बुवा आमाले चाहे त यिनले अब के गर्ने हुन्, अब के भनौँ र। अब हाम्रो बुढो अवस्था भइसक्यो, हामीले पाल्न सक्ने कुरो भएन।
हिजो मैले
मैले दिनभन्दा पनि नदिनलाई मैले यसले उरोरी दिएको थिएँ। हेर्नुहोस्, उरोरी दिनारी त्यो मेरो अलि चित्त बुझेन। उरोरी क्या यो अपाङ्ग संस्थामा यसले जम्मा गरिदिएको थिएँ, मेरो चित्त बुझेन, ल्याल भने।
संस्थालाई
अब सपना पनि नराम्रो नराम्रो देखिया त्यतिखेर।
ल्याएर त कोही 3 दिन गए 4 दिन गए लेकिन आइगयो,
पछि सपना अब नराम्रो देखिएनन्, ल्या भने त्यही गरेर ल्याएर आई। र 4-5 दिन अर्काले पाले बच्चा त भयो, 4-5 दिन यखा हात खुट्टा पनि लाएनन्, खाना पनि राम्रो तरिकाले खाइन।
यतै बसेछ।
पछि पछि खुवाइदिने या त्यहाँ गरेपछि नुहाइ घर गर्ने, अब कपडा सपडा राम्रो आफूले गरे जस्तो अर्काले कसले गरिदेला।
आफूले हेरे जस्तो हुँदैन, तर आफूले हेरे जस्तो कसले राम्रो हेर्ने भए त उसको भविष्य राम्रो हुन्छ भने है। अब हजुर, उसको भविष्य राम्रो हुन्छ।
भविष्य राम्रो हुन्छ भने कुनै ठुलो संस्थाहरू यस्तो बौद्धिक अपाङ्गता भएका नानी बाबुहरूलाई पाल्न सक्ने संस्थाहरू जसले ग्यारेन्टी जिम्मा नै लियो भने दिन सकिने सम्भावना चाहिँ छ।
हजुर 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 भयो छ। उसको केही उपचार गरेन ठिक भयो त ठिकै छ, राम्रै भइगयो। केही बोल्न सक्ने, अलिकति केही दिमाग आउने, उसले आफ्नो केही स्याहार गर्न सक्ने भएपछि त ठिकै छ, किन दिनु पर्यो र।